फेरि सबै कुरो मलाई क्यामेरामा भन्न लगाउनु हो भने मेरै जिउ ज्यान खतरामा पर्छ। म आफ्नो ज्यानलाई धेरै जोखिममा राख्न चाहन्न। 15 करोडको चाहिँ म खुलासा गर्छु। यो कुरो दुधको दुध पानीको पानी छुट्टिनु पर्छ। सोसियल मिडियामै उदाएर, मोबाइलमै उदाएर, मोबाइलमै अस्ताउने पात्रहरूको विषयमा मलाई धेरै टिका टिप्पणी गर्न छैन।
भनेपछि
कुनै मिडियालाई के आवश्यक थियो पल शाह छोड्दैनन्, यो आधारमा नाबालिकाको बयान आए पनि यसलाई होस्टाइल मानिनेछ र होस्टाइल बयानको आधारमा छोड्दैनन् भनेर नजिर पनि तेर्साएर मिडियाबाजी गर्नुको कारण के?
त विगतका नजिर हेरी हेरी होला नि त।
पलजीले उनीहरूको जौबारी फाँडेको छ, छोरी चेली ताकेको छ, उनीहरूको आमापट्टि र मामापट्टिको। त्यस कारणले
मिडियाले त सम्भावनाको बारेमा कुरा गर्न त पायो नि त, नजिरहरू हेर्न पायो,
सम्भावना अनि पोजिटिभली दिनु परेन। कस्तो मिडिया भन्दैमा जे पाए त्यो अफवाह फैलाउन पाइन्छ।
नजिरहरू हेर्छ नि त विगतमा त।
हिजो पल शाहजीलाई बलात्कारी भनेर भन्ने यिनीहरू नि होइनन्, तर त्यसको लागि प्रमाण थिएन। त्यसकारण गलत सनसनीपूर्ण हल्ला फैलाएर चिया कपमा तुफान चलाउनेहरू आखिर रगतको आँसु चुहाएर पछुताउनेछन्। न्यायमूर्तिहरूले तथ्य र प्रमाणको आधारमा अब पल शाहजीलाई निर्दोष करार गरेर भोलि कुनै दिन सफाई दिन कुनै इन्द्रेका बाउ चन्द्रे कुनै बारातको टाँगाले छुन सक्नेवाला छैन। अदालतले आफ्नो निर्णय सुनाउन स्वतन्त्र।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
पुण्य गौतम सर, स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
तपाईँले लगातार पल शाहको विषयमा चाहिँ निकै खरो रूपमा आफ्नो विचारहरू राख्दै आउनुभएको थियो। त्यसै अनुसार अब फ्यानहरू पनि पल शाह चाँडै रिहा हुने भनेर आसमा थिए। तर तपाईँले एकाएक एउटा नयाँ नयाँ विषयवस्तु मार्केटमा ल्याइदिनु भएको छ, जसले चाहिँ यति बेला हङ्गामा पैदा भइरहेको छ। पल शाहलाई मार्नलाई 15 करोडको चलखेल, पुण्य गौतमको खुलासा भन्ने शीर्षकमा युट्युबमा विभिन्न भिडियोहरू आइरहेका छन्। यसको वास्तविकता के हो पुण्य सर?
होइन, मैले भनेको कुरालाई तोडमरोड गरेर अतिरञ्जित गरेर हुँदै नभएको कुरा सम्प्रेषण गरियो। मैले मार्न भनेर कहिले पनि भनेको छैन, पल शाहलाई फसाउन भनेको छु। यसको म प्रुफ पनि दिन्छु। तपाईँको यो जिम्मेवार मिडिया मार्फत मैले केही कुरा राख्छु पनि। जस्तो मार्ने भन्ने कुरो त कसैले सपनामा पनि कल्पना किन गर्न सक्दैन भने याद गर्नुहोला, देशभक्त बर्दिवाल नेपाल प्रहरीले 24 घण्टा पहरा दिएको र जेलको उच्च कोटिको प्रशासनले इज्जत र कदरका साथ राखेका अहिले जो बन्दीको स्ट्याटसमा हुनुहुन्छ हाम्रो पल शाहजी, पल शाह भाइ, उहाँको विषयमा तपाईँ हामीलाई भन्दा बढी जेल प्रशासनलाई चिन्ता छ। अब मलाई अद्भुत आश्चर्य लाग्यो, केही मान्छेहरूले, मैले होइन, केही त्यस्ता मान्छेहरूले मिडियामा भनेको सुने मैले र टाइटल पनि त्यही अनुरूप राखेको रहेछ। उहाँहरूले के भन्नु, होइन, मैले बिल्कुल भनेको छैन, मैले नभनेको कुरो मेरो मुखमा नकोच्याउनु।
पुण्य गौतमले पनि भन्ने विषय पनि आइरहेको छ। युट्युबमा दर्जनौँ भिडियोहरू।
तपाईँले यसको शीर्षक बङ्ग्याएर राखिदिनु हो भने म त्यसको जिम्मेवार तपाईँ हुनुहुन्छ नि, म हुन्छु र थोरै।
ए भनेपछि तपाईँले भन्नुभएको छैन मार्ने
त्यहाँ बिल्कुल झुटो कुरा हो। 15 करोडको चाहिँ म खुलासा गर्छु, तर मार्न भन्ने यो घटिया पलजीलाई नै फसाउने, उहाँलाई नै समस्यामा पार्ने र यो साजिसपूर्ण र यो रकमी तर्क हो। र एउटा कुरा ख्याल गर्नुहोला, पल शाहलाई मदन भण्डारी जस्तै त्रिशुलीमा फ्याँक्ने षड्यन्त्र, यी सब फजुल कुरा हुन्। उहाँ जेलमा मजाले सुरक्षित हुनुहुन्छ। सवाल के हो भने उहाँ बिना बाइज्जत निर्दोष भएको हुनाले निर्दोष प्रमाणित भइसकेपछि उहाँ रिहा हुनुपर्छ भनेको। अब 15 करोडवाला खेल के हो मलाई बरु सोध्नुहोस्।
हो, यो पनि बताइदिनुहोस् न, मार्नलाई होइन भने के को प्रयोजनका लागि
होइन, मार्नलाई किन हुन्छ? उहाँ त उहाँका दुश्मनहरू कोही छन् भने पनि उनीहरूले जीवित देख्न चाहन्छन् र उहाँलाई 12 देखि 14 वर्षसम्म तडपाई तडपाई जेलमा कोच्न चाहन्छन्। उनीहरूको इच्छा मार्ने होइन, त्यसरी समाप्त पार्ने हो। बरु उनीहरूले डिप्रेसनमा पार्ने, सुशान्त सिंह राजपुत जस्तो बनाउने, समाप्त पार्ने, अर्थात् भौतिक रूपमा होइन कि मानसिक रूपमा विक्षिप्त बनाउने उनीहरूको षड्यन्त्र। र नाबालिकालाई पनि यिनीहरूले एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने, एक तीरले दुई शिकार गर्ने, नाबालिकालाई सिरसा कार्की जस्तो नियतिमा धकेल्ने यिनीहरूको दाउपेचो जस्तो 15 करोडवाला खेलको म खुलासा गर्छु। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् संसारकर्मी। तपाईँहरू नारद मुनिभन्दा पनि बाठो हुनुहुन्छ। रिचर्ड निक्सनलाई वाटरगेट काण्ड ल्याएर व्हाइट हाउसबाट गलत त्याउने तागत कसैको थियो भने त्यो मिडियाकर्मीको थियो, पत्रकारको थियो। त्यति शक्तिशाली हुन्छ, ठुला ठुला भ्रष्टाचारको पनि खुलासा गर्न सक्छ पत्रकारले। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने, जस्तो अब अलिकति म घटनाक्रम तपाईँलाई बताउँछु, म तपाईँलाई बताइदिन्छु।
बताइदिनुहोस् न। 15 करोडको खेल के हो त?
हो, तपाईँलाई म अब च्यालेन्ज गर्छु अथवा तपाईँलाई म एउटा टास्क दिन्छु। पुण्य गौतमले के भन्नु, फेरि सबै कुरो मलाई क्यामेरामा भन्न लगाउनु हो भने मेरै जिउ ज्यान खतरामा पर्छ। म आफ्नो ज्यानलाई धेरै जोखिममा राख्न चाहन्न।
अब कुन तारे होटलमा भयो, चिकन चिल्ली सहित चिकन रोस्ट सहित कसले डान्स पार्टी आयोजना गर्यो, त्यहाँ को को कलाकार गए, कुन कुन कालो कोटधारी थिए, को को अधिकार कर्मीको नाउँमा डलर युरो भारूको खेती गर्ने धन्दा सेठहरू थिए, यो खोज्ने जिम्मेवारी तपाईँको हो। काठमाडौँभित्रकै कुनै 5 स्टार होटल हो जहाँ उनीहरूले मजाले स्याम्पेनका बोतलहरू फोडेर व्हिस्कीको चुस्की लिँदै यो काम कुकर्म गरेका छन्। यिनीहरू नर्क खस्छन्, गो टु हेल भन्न चाहन्छु। न यिनीहरूको कर्कलोबारी पलजीले फाड्नु भएको छ, न छोरी चेली ताक्नु भएको छ, न यिनीहरू पलजीको आमापट्टि सौतेनी आमापट्टिको न मामापट्टिको।
त्यो मिटिङको उद्देश्य के थियो?
किन? हो, पोइन्ट टु बी नोटेड। ठिक ठाउँमा आउनुभयो तपाईँ, म तपाईँलाई धन्यवाद दिन्छु। त्यो मिटिङको उद्देश्य के हो भने डलरको खेती गर्ने। आइएनजिओले के गर्छ, यहाँबाट प्रपोजल लेखेर पठाउँछ। एउटा हाई प्रोफाइल सेलिब्रिटीले आफ्नो बुटमुनि एउटा केसलाई कुल्चिन खोज्यो, नाबालिकामाथि उसले करणी गर्यो, अर्थात् अन्डर एजमा गरिएकोलाई सहमतिमै गरिए पनि करणी भनिन्छ। यस्तो बनी बनाऊ स्टोरी तयार गरिसकेपछि के हुन्छ भने त्यसमा पहिला नाबालिकालाई मोहरा बनाइयो, पछि उनले सत्य बयान दिइन्, उनको सत्य बकपत्र आयो, त्यसले उनीहरूलाई असर गर्यो। अब उनीहरूले के अहिले भनेर पठाए भने जस्तो तपाईँलाई एउटा कुरो भन्छु, यहाँबाट दर्जनौँ वकिलहरू तनहुँ गए, जबकि नेपाल सरकारले त्यो मुद्दा हेर्थ्यो पलजीको, दर्जनौँ किन जानु पर्यो, त्यसको बिल कसले भर्यो, उनीहरूको होटलका रङ्गिन रातका अथवा फरमाइसका बिलहरू, रमझमका बिल कसले तिरे भन्दा त्यहाँ करोडौँ खर्च भएको छ, त्यो आइएनजिओका धन्दा सेठहरूले एनजिओ मार्फत तिरे। नम्बर 1।
मान्छे त्यहाँ एनजिओको फन्डिङ भयो त्यहाँ,
नम्बर 2, हो आइएनजिओलाई यिनीहरूले प्रपोजल हाले, लैङ्गिक हिंसा, महिला हिंसा आदि इत्यादि विषयमा यस्तो भइरहेछ। अब यिनीहरूले फेरि के पठाए भने अब हाई प्रोफाइल सेलिब्रिटी पल शाहले करोडौँको सेटिङ गरेर नाबालिकालाई होस्टाइल बयान दिन लगाए अनि विवाह गर्ने तमसुक गराएर बयान फेर्न लगाए भन्ने झुटो एउटा कहानी बनी बनाऊ सृजना गरेर नाबालिका, नाबालिकाको बुवा, उनका साथी दुर्गेशहरू सबै प्रभावमा परिसके। अब कानुनी हिसाबले धेरै ठुलो चलखेल गर्नुपर्छ अनि मिडिया सेटिङ गर्नुपर्छ। आवश्यक पर्यो भने माइतीघर रत्न पार्कमा दुबो मान्ने गरी केही अराजक उत्तेजक नारी अधिकार कर्मीको खोल ओढेका केही आइएनजिओका धन्दा सेठहरूलाई पनि त्यहाँ उफार्नु पर्ने हुन्छ। त्यसको लागि थप 7.5 करोड, पहिला पनि 7.5 करोड यिनीहरूले ल्याइसकेको, थप 7.5 करोडको यिनीहरूले प्रपोजल हाले। अस्तिसम्म त्यो पैसा पाइपलाइनमा थियो, अहिले आइसक्यो होला। याद गर्नुहोला, यहाँ लहरो तान्दा पहरो गरिदिन्छ। यिनीहरू पाप धुरीबाट कराउँछ, यिनीहरूलाई किरा पर्छ, तर यिनीहरूले यो काम किन गरिरहेका छन् भने यसबाट डलर खेती हुन्छ, यिनीहरूको गोजी भरिभराउ हुन्छ। यस कारणले गर्दाखेरि अनि केही तपाईँले देखिरहनु भएको छ फुच्चा फुच्चीहरू केटाकेटी आए गोली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो तपाईँहरू जस्तो मिडियालाई उनीहरू साइबर क्राइम लगाउने रे। सुन्दा पनि हास्यास्पद छैन यो कुरा। मिडियामा चर्चामा आउन जे पनि गरिदिने। त्यसकारण यो तमासा, यो खेल, यो घटिया कुरा दुईवटा एक्सट्रिम, एउटा पल शाहजीलाई मार्न भन्ने यो झुटो प्रचार गर्नेहरू पनि खराब हुन्, यिनीहरूले पनि पललाई हानि नोक्सानी पुर्याउँछन्। अर्को यसरी चलखेल गर्ने, म तिनीहरूलाई ओपन च्यालेन्ज गर्छु, तपाईँहरूले नाबालिकासँग सम्बन्ध भएको अडियो भिडियो छ भने ल्याइदिनुहोस्। छ छैन? अनि नाबालिकालाई करोडौँमा सेटिङ गरेको प्रमाण छ छैन?
अडियो त थियो नि सर।
त्यो अडियो भने त अब त्यो अर्कै किसिमको संवादको हो, त्यसले केही पनि पुष्टि गर्दैन। अनि अर्को कुरो उनीहरूले, अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, विवाह गर्ने तमसुक गरेको कागज गरेको भनेका छन्, त्यो काहीँ प्रमाण छ?
भनेपछि यो त हामीले पनि सुनेको थियौँ, केही कर्पोरेट मिडियाले समेत लेखेका छन् पल शाहकी बहिनीले चाहिँ विवाह गरिदिने जिम्मा लिएको कारण नाबालिगले बयान परिवर्तन गरेको भनेर मिडियाले समेत लेखेका छन्। के हो सर यो वास्तविकता?
देख्नेका आँखा फुटे सुन्नेका सही, यो हुनै सक्दैन। यो वाहियात रकमी जाली झेली काइते तर्क हो र पलजीलाई फसाउने ग्रान्ड डिजाइन हो, यो केही पनि होइन। पल भाइ, म तपाईँलाई भन्न चाहन्छु कि आज पब्लिक तपाईँको पक्षमा यस मानेमा उभिएको छ कि खुद नाबालिकाले पनि के भनेकी छिन्, अरे बाबा करणी भएको छैन, पिताजीले त केही धन्दा सेठहरूको, केही मिडियाको, केही मान्छेको नामै किटान गर्नुभएको छ। अब बलात्कार भयो भनेर प्रचार गरिएकी किशोरीले भएकै छैन भनिरहेकी छिन्, फ्यान फलोवर्स बाहेक म केही पनि होइन, रियलको सम्बन्ध हो, रियलको केही पनि होइन भनेर अहिले पछिल्लो बयान दिएकी छिन्। पलजी भनिरहनु भएको छ यो हुँदै होइन, मेरो बहिनी तुल्य हो उहाँ मेरो एउटा बहिनी हो, फिजिकल रिलेसन छैन भन्नुहुन्छ। अब यिनीहरू चाहिँ भन्दैछन् हो के हो, फिजिकल रिलेसन भएकै हो। यस्ता स्याल हुइया वाहियात कुरा गरेर जनताको समय बर्बाद बनाउनेहरूलाई म भन्छु कानुनी कठघरामा यिनीहरूलाई उभिनुपर्छ। कसले उक्सायो, कसले भड्कायो, कसले यो खेल गर्यो, कसले साजिस गर्यो, यो कुरो दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। सम्मानित अदालतप्रति हामीलाई विश्वास छ। सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त नेपाल प्रहरी बर्दिवाललाई हामी सम्मान गर्छौँ। र हेर्नुहोला अब केही दिनपछि जस्तो अदालतको प्रक्रियामा त जानु पर्यो। अब नवलपरासी जिल्ला अदालतले गरेको पूर्वपक्षको फैसलालाई
भनेपछि त 15 गते पनि पल शाह नछुट्ने भयो। एनजिओको चलखेल त्यत्रो भित्री रूपमा 15 करोडको चलखेल गरेपछि त भनेपछि त पल शाहलाई गाह्रै पर्ने जस्तो, पल शाह नछुट्ने जस्तो पो देखियो त तपाईँको कुराहरू त।
यो चलखेल व्यापक छ भाइ, यो थामी नसक्नु छ। गाह्रो त गाह्रो पार्छन् यिनीहरूले, तर अन्तिममा सत्यको विजय हुन्छ। यिनीहरूले त गाह्रो पार्ने हो र सिद्धाउनु भने फेरि भौतिक रूपमा मार्न भनेको होइन। यिनीहरूले पल शाहजीलाई फसाउन र जेलमा सडाउन खोजेका हुन्। तर नाबालिकालाई म धन्यवाद दिन्छु। रोशनीले हिजो महराको हकमा जसरी बयान, सत्य बयान दिँदाखेरि महरा बाइज्जत रिहा हुनुभएको थियो। भोलि पलजीको लागि पनि त्यो परिस्थिति आउँदैछ। आज उनीहरूले भनिरहेका छन् कन्या जाली यानि कि भर्जिनिटी तोडियो, के त्यसको लागि पलजीको योगदान रहेको तपाईँहरूसँग भिडियो छ? वाहियात कुरा गर्ने, झुटो कुरा गर्ने, पलजीको कुनै योगदानै छैन। कन्या जाली अर्थात् भर्जिनिटी भनेको त अब हर्स राइडिङ गर्दा, साइकलमा कुद्दा, के के गर्दा व्यवहारिक तहबाट भङ्ग भयो होला, के भयो होला, त्यसमा पलजीको कुनै पनि योगदान छैन भन्ने बित्तिकै छ छ छ पलजीकै योगदान छ भनेर भन्ने यिनीहरू कुसुले को हुन् हो? यिनीहरूलाई कानुनी कारवाही उक्साट गरेको हिसाबले यिनीहरूलाई कानुनी कठघरामा यिनीहरूलाई चाहिँ ल्याउनुपर्छ। शिकारी खोदिया शिकार हो गया पाप भतभती यिनीहरूलाई पोल्छ, पाप धुरीबाट कराउँछ, आफूले खनेको खाडाहरूमा यिनै मान्छे जस्तै पल र नाबालिकालाई एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने कोसिस गरेका छन्। यिनीहरूमाथि नै कानुनी कारवाही हुनुपर्छ,
भनेपछि अब यो यही 15 गते चाहिँ पल शाह बाहिर आउँदैनन् भन्ने ढुक्क भए हुन्छ अब।
आउनु पर्ने हो। बिल यस्तो ए बाबा व्यापक व्यापक चलखेल पनि यति हो र यति धेरै हो र कुनै मिडियालाई के आवश्यक थियो पल शाह छोड्दैनन्, यो आधारमा नाबालिकाको बयान आए पनि यसलाई होस्टाइल मानिनेछ र होस्टाइल बयानको आधारमा छोड्दैनन् भनेर नजिर पनि तेर्साएर मिडियाबाजी गर्नुको कारण के?
तर तपाईँ नै भन्नुहुन्छ फेरि एनजिओको चलखेल भयो, पल शाह अहिले बाहिर आउँ त विगतका नजिर हेरी हेरी नजिर हेरी हेरी होला नि त।
पलजीले उनीहरूको जौबारी फाँडेको छ, छोरी चेली ताकेको छ, उनीहरूको आमापट्टि र मामापट्टिको, त्यस कारणले
मिडियाले त सम्भावनाको बारेमा कुरा गर्न त पायो नि त, नजिरहरू हेर्न पायो,
सम्भावना अनि पोजिटिभली दिनु परेन। कस्तो मिडिया भन्दैमा जे पाए त्यो अफवाह फैलाउन पाइन्छ।
नजिरहरू हेर्छ नि त विगतमा त।
हिजो पल शाहजीलाई बलात्कारी भनेर भन्ने यिनीहरू नि होइनन्, तर त्यसको लागि प्रमाण थिएन। त्यसकारण गलत सनसनीपूर्ण हल्ला फैलाएर चिया कपमा तुफान चलाउनेहरू आखिर रगतको आँसु चुहाएर पछुताउनेछन्। अब जहाँसम्म मलाई लाग्छ यो मिति तोक्न गाह्रो छ, तर यसको कानुनी प्रक्रियामा जाँदा जिल्ला अदालत, पुनरावेदन अदालत हाइकोर्ट पोखराले सायद साधारण तारिक वा धरौटीमा अब बिहिबार, आगामी बिहिबार 15 गते उहाँलाई रिहा गर्न सक्छ।
15 गते
त्यसपछि फेरि जिल्ला अदालत नवलपरासीको जुन आदेश छ त्यो उप बुटवलमा सुनवाई हुन्छ पुनरावेदनमा र त्यही ढङ्गले केस अगाडि बढ्ला र अन्तिम किनारा लाग्न कमसेकम 2 महिना, बढीमा 6 महिना लाग्छ फैसला।
तर तनहुले 15 गते तनहुले साधारण धरोटीमा रिहा गरे पनि पल शाह बाहिर भने आउनु पाउँदैनन् नवलपुरको केसले गर्दा।
नवलपुरको केस फेस गर्नुपर्छ, त्यसपछि त्यो चाँडै हुन्छ, त्यो लगातार हुन्छ।
भनेपछि ढिलो चाँडो पल शाह बाहिर आउने चाहिँ पक्कै हो।
आउने देखियो नि, जब कि नाबालिका र उनको पिताले उनी निर्दोष छन् भनिसकेपछि आउनु परेन।
तर तपाईँ नै भन्नुहुन्छ फेरि बिचमा एनजिओको चलखेल भयो, 15 करोड आयो, कसरी बाहिर आउँछ?
ए एनजिओका चलखेल त त्यो चक्रव्यूह तोडेर आधुनिक अभिमन्यु नहुने गरी पल शाहजी मुक्त हुनुहुन्छ। तपाईँले के नेपालको न्यायालय, न्यायको मन्दिर, माननीय न्यायाधीश कमजोर सोच्नु भएको?
तपाईँ आफै भन्नुहुँदैछ सेफ्टी 15 करोड।
न्यायको मन्दिर हो न्यायालय भनेको, न्यायाधीश भनेको गान्धारी पट्टी बाँधेका आधुनिक धृतराष्ट्र होइनन्। तथ्य र प्रमाणको आधारमा भोलि जसले जतिसुकै चलखेल गरे पनि, हुइम मचाए पनि, प्रोपोगान्डा गरे पनि अदालतमा सत्य झुटो टिक्दैन, सत्य डग्दैन, झुटो टिक्दैन भने जस्तो निर्दोष फस्दैन, दोषी उम्किँदैन भने जस्तै पलजी निर्दोष बरकरार भएर प्रमाणित भएर किन त्यो आधार छ भने अब नाबालिकाले टचै गरेको छैन, बलात्कारै गरेको छैन, करणी नै गरेको छैन भनेर भनिसकेपछि बाँकी खसखस गर्नै पर्दैन। यो आधारमा पनि उहाँ रिहा हुने चान्स छ।
केही वकिलहरूले त भनेको छन् बयान फेरे पनि अन्य प्रमाणहरू हेरिन्छ, जस्तै मेडिकल रिपोर्टहरू हेरिन्छ, साक्षीहरूको बयानहरू हेरिन्छ, त्यसपछि अदालतले आफ्नो स्वविवेकले निर्णय गर्छ। अहिले नै पल शाह छुट्छन् भन्न सकिँदैन, अझै पनि पल शाह जेल जान सक्छन् भनिरहेका छन्।
एउटा कुरो भनौँ, मनै कालो कोटै कालो भएका काला कोटेहरूलाई म सोध्न चाहन्छु, सफा मनका, हृदय सफा भएका, कोट कालो भए पनि मन सफा भएका वकिलहरूलाई सल्युट गर्छु, धन्यवाद दिन्छु। तर काला मन भएका काला कोटेहरूलाई म सोध्न चाहन्छु, त्यसो भए त्यो भर्जिनिटी तोड्न उहाँको होइन अरूको तपाईँको योगदान हो कि? त्यो भर्जिनिटी वा हेल्थ रिपोर्टले त पल शाहकै कारण भन्दैन नि त।
मेडिकल रिपोर्टमा कन्या जाली च्यातिएको त आइसक्यो।
जाली च्यातिएको मात्रै नै आयो, हर्स राइडिङले हो कि साइकल यात्राले हो कि तपाईँहरू जस्तै दुष्टले केही गर्नुभयो कि होइन? र एकछिनको लागि त्यो होइन। म त भन्छु उनलाई अझसम्म उनी एकदमै चोखी छन्, पवित्र छिन्, गङ्गाजी जतिकै पवित्र कसैले पनि त्यहाँ धावा बोलेका छैनन्। मात्र साइकल यात्रा वा केही कारणले त्यस्तो भयो होला। मेडिकल रिपोर्ट त त्यो आयो, ल ठिक छ, तर त्यो पलजीले गरेको भनेर उहाँहरू प्रमाणित गर्न सक्नुहुन्न। नम्बर एक, दुवैले अस्वीकार गरेको अवस्थामा हो के हो भन्न सकिँदैन। दोस्रो कुरो, नभएको झुटो प्रमाणहरू कलेक्सन गरेर कसैलाई पनि जेलमा कोच्न सकिँदैन।
भनेपछि एनजिओ आइएनजीको 15 करोड चाहिँ चुर्लुमै डुब्ने भयो यो केसमा।
डुब्छ डुब्छ। अब यो उनीहरूको डुबे पनि के भयो र, खेलोमेलो भयो। उनीहरूले त हाई प्रोफाइल सेलिब्रेटीलाई हामीले तह लगायौँ भनेर एउटा हातपरती लिन्छन्। तर म स्पष्ट रूपमा भन्न चाहन्छु, गो टु हेल। यस्ता धन्दा सेठ, यस्ता अपराधीहरूको नर्कमा खस्नेछन् र यिनका छोराछोरीको पनि गति यही हुनेछ।
भनेपछि अब तपाईँ 15 गते तनहुँ जाँदै हुनुहुन्छ पुण्य सर?
तनहुँ म 15 गते अथवा सम्भवतः त्योभन्दा पछाडि अथवा त्योभन्दा अगाडि पनि जान सक्छु। अगाडि भन्नाले त भोलि छाडी पर्सि हो, भोलि गइन्छ कि गइँदैन, तर मेरो शुभेच्छा पल भाइप्रति स्पष्ट रूपमा छ र म आशा गर्छु न्यायमूर्तिहरूले तथ्य र प्रमाणको आधारमा अब पल शाहजीलाई निर्दोष करार गरेर भोलि कुनै दिन सफाई दिन कुनै इन्द्रका बाउचन्द्रे कुनै बारातको टाँगाले छुन सक्नेवाला छैन।
तर एउटा कुरा
अदालतले आफ्नो निर्णय सुनाउन स्वतन्त्र छ।
फेरि पनि म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहन्छु। म फ्यानहरू त 15 गते पल शाह आउँछन् भनेर कुरेर बसिरहेका छन्, तर एउटा कुरा ढुक्क भए हुन्छ, 15 गते पल शाह बाहिर आउँदैनन्, यही होइन त?
होइन, आउन पनि सक्नुहुन्छ, आउन पनि सक्नुहुन्छ, आशा गर्नुहोस् न।
कसरी आउनुहुन्छ? उता अर्को तनहुँ नवलपुरको केस पनि छ
ए बाबा, तनहुँबाट उहाँलाई उन्मुक्ति हुनु भने त उहाँले लगभग 90% राहत पाउनु हो।
हो।
त्यसकारण त्योबाट आखिर फ्यानहरू अब केही दिन कुरै हुने रहेछ भनेर फ्यान फलोअर शुभचिन्तकले त्यो ढङ्गले दृष्टिकोण बनाउनेछन्।
अब यो केस म्याक्सिमम् कतिसम्म जान सक्छ, कति महिनासम्म चाहिँ यो अन्त्य हुन्छ?
यो अहिले आदेश आउने हो, फैसला चाहिँ कम्तीमा 2 महिना, बढीमा 6 महिना जान्छ, त्यहाँभन्दा सायद बढी जाँदैन होला मेरो अनुमान।
पल शाहले कति महिनापछि सफाइ पाउँछन्? भनेपछि 2-3 महिनाभित्र यो पुरै केस टुङ्गेर पल शाहले सफाइ पाएर बाहिर आउन्छन्।
र यसको केस टुङ्गिन्छ। त्यो हामीले फास्ट ट्र्याकबाट जाँदा त्योभित्र होस् भन्ने चाहना हो। अब अदालतको प्रोसेस अलिकति ड्यु प्रोसेसमा जान्छ, लेन्दी हुनसक्छ। मैले वकिल महोदयहरूसँग कुरा गरे अनुसार यो बढीमा 6 महिना, 6-8 महिना, घटीमा 2 महिनाभित्र यो टुङ्गिन्छ।
पल शाहले सफाइ पाउने कुरामा तपाईँ पनि विश्वस्त हुनुहुन्छ।
म ढुक्क छु, म त न्यायालयप्रति भरोसा गर्छु नि त। माननीय न्यायाधीशहरू अहिले गान्धारीपट्टि बाँधेका 21औं शताब्दीका धृतराष्ट्र होइन, तथ्य र प्रमाणको आधारमा सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा उहाँहरूले फैसला गर्नुहुनेछ र करणी नै नभएको कुरालाई करणी होइन भन्नुहुन्छ उहाँहरूले, करणी नगरिएकी नाबालिकालाई पनि करणी गरिएको छैन भन्नुहुनेछ, मेरो आशा भरोसा विश्वास छ। र करणी नै नगर्ने पल शाहजीलाई पनि करणीकर्ता होइन, निर्दोष बरकरार गरेर प्रमाणित गरेर उहाँहरूले क्लिन चिट दिनुहुनेछ, सफाई दिनुहुनेछ भन्ने कुरामा म कमसेकम ढुक्क छु।
जस्तै यो अब पल शाहले अहिले यति बेला सफाइ पाउने जुन उनको पक्ष बलियो देखिरहेको छ, यसमा दुर्गेश थापाको यो नयाँ बयान चाहिँ कतिको महत्त्वपूर्ण छ?
सुने मैले, सुन्नमा आयो दुर्गेश पनि जब मिलेन लेभलतिर बाहुबला ए भन्ने जीव लगायतका व्यक्तिले उनको सिन रोल काट्न थालिसकेपछि ठाउँ ठाउँबाट उनको नाम चटचट मेला महोत्सवबाट काटिएपछि उनले पनि अब पलजीसँग सम्बन्ध विस्तार नगरी नहुने भयो, अब सत्य कुरो बोल्नै पर्यो, हिजो जे जस्तो भए पनि भनेर उनले करणी नगरेको सत्य बयान दिएका छन् रे मैले सुनेको। र त्यो आधारमा अब सायद त्यो पनि एउटा स्ट्रङ पोइन्ट हुनसक्छ भोलिको लागि,
दुर्गेशले आफ्नो करियरको लागि यो जुन बयान फेरे भन्न खोज्नुभयो तपाईँ,
करियरको लागि पनि। प्लस अब एउटा पश्चाताप गरेर साथीलाई मैले फसाउनु हुँदैन, मैले सत्य बोल्नुपर्छ भनेर सायद उनले जिन्जा क्रुसको भाषामा भन्नुपर्दा कन्फेसन्स गरे।
पल शाह जेल जाने बित्तिकै, पल शाह हिरासतमा जाने बित्तिकै 2-4 दिनपछि दुर्गेश थापाले लेखेको स्ट्याटस त तपाईँले हेर्नुभएको थियो होला, त्यसमा उनले लगभग लगभग पल शाहलाई दोषी नै ठहर्याए जस्तो थियो त्यो स्ट्याटस हेर्दा पनि।
हेरे,
तर एकाएक यसरी आफ्नो करियर डुब्ने देखेर नै दुर्गेश थापा पनि अब लाइनमा आएको हुन् भन्न सकिन्छ।
हिजो तपाईँ गगन थापाको फ्यान हुनुहुन्थ्यो, आज मेरो हुनुहुन्छ, के फरक पर्छ? यस्तै हो यो कुरो पनि।
भनेपछि यो केसले दुर्गेश थापाको करियरमा कुनै असरै गर्दैन यो केसले।
आजको कुरो महत्त्वपूर्ण हो।
अब
होइन, दुर्गेश थापालाई त धेरै ठुलो घाटा लागिसक्यो।
पहिले जस्तो उनको क्रेज हुन्छ त अब?
अब त्यही इतिहास दोहोरिँदैन। स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2077 साल वा 78 सालमा दुर्गेश फर्किन सक्दैनन्।
अब नयाँ तरिकाले सोच्नुपर्छ, दिनहरू उस्तै गरी जाँदैनन्। र यो म यस्तो गीत गाउँछु, के अरे उहाँको त्यो फिल्मको नाम त्यही होइन, ए मेरो हजुर चारबाट उहाँको सिन काटियो र उहाँलाई हेर्नु त हेर्नु कस्तो घाटा पर्यो।
ए मेरो हजुर चार मेला महोत्सवमा उहाँलाई बहिष्कार गर्यो। यति बेला मेला महोत्सव चलिरहेछ तर उहाँ घरमा बसिरहनु भयो।
अनि उहाँलाई असारको मेलो जस्तो भ्याइ नभ्याइ हुन्थ्यो, दसैँ तिहार लागे जस्तो हुन्थ्यो बिचरा, सबै उहाँको मार्केटै डाउन भयो, हेरेको हेरै हुनुहुन्छ उहाँ अहिले। यो पनि उहाँले रगतको आँसु चुहाएर मूल्य चुकाउनु परेको छ।
भनेपछि पहिला जस्तो क्रेज चाहिँ दुर्गेश थापाको अब हुँदैन।
र त्यो विकास सम्राटको एउटा क्यारेक्टर थियो नि एउटा फिल्ममा, हो ठ्याक्कै त्यो चरित्रमा उहाँ आउनुभयो।
भनेपछि पहिला जस्तो दुर्गेश थापाको क्रेज चाहिँ अब हुँदैन भन्न खोज्नुभयो तपाईँले।
ओ वो दिनका बात था। आजको समयमा दुर्गेश थापाको मार्केट दिन दुगुना रात चौगुनाको दरले ओह्रालो लाग्यो। त्यसलाई थाम्न र ड्यामेज कन्ट्रोल गर्न र पुराना दिनहरू फर्काउन सकिन्छ कि अथवा त्यो फर्किन नसके पनि तै विषय एनकेडा प्रकारेण यो इन्डस्ट्रिजमा टिकिराख्न अनि नयाँ नयाँ चिजहरू दिन दुर्गेश आतुर छन्।
जाँदा जाँदै तपाईँ त अब राजनीतिक व्यक्ति, अब छोटो मिठो राजनीतिक कुरा गर्ने पर्यो। यो काठमाडौँको मेयर, यसपालिको मेयर चाहिँ निकै रोचक देखिएको छ क्या, मेयरको जुन हुन्छ नि चुनाव, तपाईँ चाहिँ के भन्नुहुन्छ यसपालि को चाहिँ हाबी हुन सक्छ मेयरको लागि?
90,835 सम्झिनुहोस्, अङ्क टिप्नुहोस्, डिजिटल अर्काइभमा नोट गर्नुहोस् र चुनाव सकिएको भोलिपल्ट गएर त्यो अङ्क मात्रै कृपया बालेनलाई देखाइदिनुहोस्।
बालेन शाह भन्नु तपाईँले भन्नुभयो।
त्यतिखेर के हुनेछ परिणाम तपाईँले थाहा पाउनुहुन्छ।
अनि तपाईँ अनुमान त गर्न सक्नुहुन्छ नि त, तपाईँको राजनीतिक व्यक्ति भएको हिसाबले।
अब हेर्नुहोस्, बालेन शाहजीको अद्भुत आश्चर्यजनक कुरा छ।
बालेन शाहको क्रेज त ठुलो देखिएको छ सोसियल मिडियामा त।
चुनावमा हेर्नुहोस् न, केशव स्थापित लगायतका उम्मेदवारहरू त्यहाँ खडा छन्, सृजना सिंह आउनुभएको छ। तपाईँलाई यति कुरो भन्छु कि होइन, रन्जु दर्शना ठिक छ, ठिक छ, एनिवे होइन, किन आउँदैन।
तपाईँहरूकै गठबन्धनको पनि हुनुहुन्छ, उहाँको त नामै लिनु भएन, उहाँको त नामै आउँदैन कि क्या?
रन्जु दर्शनाले एउटा सुझाव दिनुभएको छ उहाँलाई, फेसबुकबाट चुनाव जित्न सकिँदैन बालेनजी भनेर। अब बालेनजी ऱ्याप हान्नुहुन्छ, त्यसमा कुशल हुनुहुन्छ, कालो चस्मा खोल्नुहुन्न। उहाँले कालो चस्माबाट अद्भुत आश्चर्यको कुरा के भने 90,835 रह्यो अरे, 34 पनि होइन, 33 पनि होइन, ठोकुवै गर्नुभएको छ। अब यस्तो लाग्छ कि उहाँलाई बन्जाक्रीले 3-5 वर्षको उमेरमा लगेर रिठे झाँक्री बनाएर पठायो, जोखाना हेरेर टक्कै भन्नुभयो। अब हेर्नुहोस् यो तरिकाले,
आज तपाईँलाई थाहा छ होला रवि लामिछानेले पनि बालेन शाहको समर्थनमा स्ट्याटस लेख्नु भएको छ।
ल ठिक छ, लेख्न पाइन्छ। मैले पनि बालेन शाहको प्रतिभालाई वाह क्या बात भनौँला, उहाँलाई मैले अगाडि बढ्ने प्रेरणा प्रदान गरौँला, तर राजनीतिमा हल्का फुल्का सस्तो कुरा गर्नु हुँदैन। यसले गर्दा उहाँको इमेजलाई अलिकति खस्कायो। किनभने तपाईँ आफै कल्पना गर्नु न, तपाईँलाई थाहा हुन्छ चुनाव सकिएको भोलिपल्ट तपाईँको 90,835 मत आउँछ भन्ने थाहा हुन्छ, के हो यो? त्यसकारण यो कुरोमा जानु हुँदैन।
यो त उहाँको अनुमान हुनसक्छ।
तर बालेन भाइलाई म के भन्छु भने चुनावबाट तपाईँ बाहिर आइसकेपछि आफ्नो ऱ्याप हान्न नछोड्नु होला, इन्जिनियरिङ काम चालु गर्नु होला।
भनेपछि बालेन शाहले काठमाडौँको मेयर जित्दैनन्।
अब म भविष्यवाणी गर्न सक्दिनँ होइन, तर जित्ने आधारहरू देखिँदैनन्। जिते राम्रो, म पनि शुभकामना दिउँला।
हामी त जित्ने आधारहरू धेरै देखिरहेको छौँ सोसियल मिडियाहरू हेर्दा त बालेन बालेन छ जहाँ पनि।
होइन, सोसियल मिडियाले एमसिसी रोक्थ्यो यदि तागत भइदियो भए, त्यत्रो आन्दोलन गऱ्यौँ हामीले, खोइ त रोकेको। सोसियल मिडियामै उदाएर, मोबाइलमै उदाएर, मोबाइलमै अस्ताउने पात्रहरूको विषयमा मलाई धेरै टिक्का टिप्पणी गर्नु छैन।
भनेपछि केशव स्थापित
ए बाबा, तपाईँलाई एउटा कुरो भन्नु, अब चुनाव आउन धेरै छैन, वैशाख 30 गते, वैशाख 30 गते अथवा जेठ 1 गते हामी भेटौँ।
भन्नु 15-16 दिन।
र मैले अहिले भन्ने छु, बालेन शाहजीले म चाहन्छु जित्नुहोस्, तर उहाँले जित्नुहुन्न। यो भिडियो रेकर्ड गरेर राख्नुहोस्, बालेन शाहले जित्नुहुन्न, तर म जितुन् भन्ने शुभेच्छा राख्छु।
यदि बालेन शाहले जितिहाल्यो भने तपाईँ के गर्नुहुन्छ त? हामी यो भिडियो देखाउँछौँ तपाईँलाई त्यतिखेर।
ल त्यतिखेर भिडियो देखाउनुहोस् है त। म पनि चाहन्छु, ए बाबा मैले तपाईँलाई भनिनँ, मेरो भविष्यवाणी फेल खाओस्, उहाँले जित्नुहोस्, मेरो शुभेच्छा छ, सबैले मन पराउन्।
जाँदा
तर तथ्य र प्रमाणले
तर तपाईँको कुराहरू सुन्दा चाहिँ केशव स्थापित नै काठमाडौँको मेयर बन्ने जस्तो देखियो। तपाईँको कुरा बुझ्नु त्यही बुझ्नु पऱ्यो हामीले।
गठबन्धन भर्सेस नेकपा एमाले, त्यसमा अलिक केशव स्थापित सिपालु हुनुहुन्छ, गठबन्धनले भ्याइदिनु पनि सक्छ, केशवजीले भ्याउनु पनि सक्नुहुन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ कि?
र म बालेन शाहलाई कमसेकम रोल नम्बर 3 तेस्रो स्थानको लागि अग्रिम शुभकामना दिन्छु।
हस्, धन्यवाद।
Thank you so much.